हेलो नमस्ते, हार्दिक स्वागत छ मेरो ब्लगमा हैन, बक्सा राइडर ब्लगरमा हैन। आज चाहिँ खासमा भन्नु गयो भने हैन, धेरै दिनको बादमा म ब्लग बनाउँदैछु। अब 2-3 दिनको पछाडि ब्लग बनाउँदैछु हैन। खासमा भन्नु गयो भने ब्लग चाहिँ कहाँको बनाउनु गएको भन्दाखेरि हैन, अहिले म चाहिँ खासमा भन्नु गयो भने तिलाबारीबाट चाहिँ हैन, यो तपाईको चाल्सादेखि जुन चाहिँ माथिपट्टिको गाउँ छ मेटली हैन, मेटली सामसिङ हैन, त्यो जग्गाको चाहिँ खासमा भन्नु गयो भने म भिडियो बनाउनु आएको छु आजको दिन चाहिँ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू हैन, तपाईहरुले अलिकति माया प्यारहरू दिनु मलाई हैन, सब्सक्राइब एन्ड लाइक और सेयर पनि गरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू हैन। मेटलीको चाहिँ रास्ता यस्तो टाइपको छ, हेर्नु हुँदैछ तपाईले हैन, बाटोहरू हैन, स्थितिहरू। यो जग्गाबाट चाहिँ तपाईको जान्छ सामसिङ, रकी आइल्यान्ड यस्तोहरू जान्छ हैन। यो जग्गा चाहिँ खासमा भन्नु भने टुरिस्ट प्लेस हो हैन, तपाईहरुले हेर्नु हुँदैछ यो जग्गामा हैन। त्यो चाहिँ भन्नु गयो भने चाहिँ यतापट्टि पछाडिपट्टि जुन चाहिँ देख्दैछ त्यो चाहिँ चाल्साको गाउँहरू देख्दैछ, यता जति पनि छ इलाकाहरू हैन। यताबाट चाहिँ तपाईको मेटली, सामसिङ, रकी आइल्यान्डहरू जान्छ, जस्तो बिच बगान भयो, तपाईको झोलुङ बिन्दु पनि जान्छ। अगर चाहिँ त्यो तपाईहरुलाई इच्छा हुन्छ घुम्नुको लागि तपाईहरु पनि आउनु सक्नुहुन्छ। पछाडिपट्टि चाहिँ कस्तो छ के छ तपाईहरुलाई म देखाउँदैछु है, कस्तो के छ। चाल्सादेखि चाहिँ जुन चाहिँ माथिपट्टिको बाटो आउने यो चाहिँ सामसिङको बाटो हो, तपाईहरुले हेर्नु हुँदैछ। यसमा चाहिँ अलिअलि पहाड पहाड छ हैन। यो जग्गामा चाहिँ अलिकति टर्निङहरू पनि छ, धेरै स्पिड चाहिँ नआउनु होला तपाईहरु पनि हैन। यो जग्गामा चाहिँ गाडीहरू पनि हेर्नु हुँदैछ, टुरिस्ट गाडीहरू भक्कु आइबस्छ यो जग्गामा चाहिँ हैन। स्पिडले नआउनु होला। मेरो बाइक चाहिँ मैले अगाडिपट्टि राखिरहेको छु यो जग्गामा। माथिबाट आएको बसहरू पनि चल्छ मेटलीबाट चाहिँ खासमा भन्नु भने हैन, हेर्नु हुँदैछ तपाईहरुले। यो चाहिँ जति पनि तपाईहरु देख्नु हुँदैछ यो चाहिँ चाल्साको गाउँहरू हो, जुन चाहिँ महाबाडी पर्छ, तपाईको मङ्गलबाडी पर्छ हैन। यतापट्टि चाहिँ तपाईले हेर्नु हुँदैछ उ त्यो तल चाहिँ खासमा भन्नु गयो भने उ त्यो ट्रेनको लिक पनि छ यो जग्गामा चाहिँ हैन। अगाडिपट्टि चाहिँ ट्रेन स्टेसन छ। अगर चाहिँ त्यो तपाईहरुलाई पनि अगर चाहिँ त्यो कुनै टाइम चाल्सामा अगर चाहिँ त्यो तपाईहरुलाई नाम्नु इच्छा छ, यो चाहिँ खासमा भन्नु भने मेटलीको रोडदेखि अलिकति माथिपट्टि पर्छ चाल्साको चाहिँ स्टेसन, ट्रेन स्टेसन चाहिँ। हेर्नु मेटलीको गाउँहरू कस्तो छ के छ हेर्नु हुँदैछ। यतातिर चाहिँ पुरै नै गाउँ पर्छ हैन, उतिहरू चाहिँ बस्तीहरू पनि देख्नु हुँदैछ होला। यो जग्गाबाट चाहिँ खासमा भन्नु भने पुरै नै चाल्साको चाहिँ जतिवटा गाउँ पनि छ सबै देखिन्छ यो जग्गाबाट चाहिँ। अब चाहिँ तपाईहरुलाई म माथि गएर देखाउँछु जुन चाहिँ जग्गाबाट चाहिँ खासमा भन्नु भने सामसिङहरू, मेटलीहरू जुन चाहिँ जग्गामा छ त्यो जग्गाको चाहिँ म भिडियो देखाउँछु है। चाहिँ यस्तो टाइपको छ हैन, एक साइडमा बगान पर्छ, दुई साइडमै हैन, दुई साइडमै बगान पर्छ हैन। मेटलीको रोड चाहिँ यस्तो टाइपको छ, तपाईहरु हेर्नु हुँदैछ हैन। खासमा भन्नु भने मैले चाहिँ अलिकति बाइक कुदाएर चाहिँ अप्ठ्यारो हुन्छ मलाई चाहिँ हैन भिडियो गर्नुको लागि, तर पनि अब भिडियो गरिदिँदैछु। यो जग्गामा चाहिँ खासमा भन्नु भने सामसिङ तपाईको मेटलीको लागि चाहिँ बेसी भाग सापाडी गाडीहरू चल्छ। ऊ अगाडिपट्टि हेर्नु सापाडी गाडीहरू बेसी हुन्छ यो जग्गामा चाहिँ हैन। यतापट्टि चाहिँ तपाईँको पुरै नै बगान पर्छ, यतापट्टि पनि पुरै बगान पर्छ हैन। बगानको चाहिँ नामहरू मलाई थाहा छैन, तर पनि अब भनिदिँदैछु। यो चाहिँ खासमा भन्नुभयो भने हैन, मेटलीबाट जब तपाईँ सामसिङ जाने बाटोमा जुन चाहिँ छ सामसिङ जाने बाटो यस्तो टाइपको छ, बगानहरू दुई साइडमा पर्छ हैन, बिचमा रोड पर्छ हैन। यो जग्गामा चाहिँ खासमा भन्नुभयो भने चाहिँ हैन, अस्ति नै जुन चाहिँ आशिकी 3 जुन चाहिँ रिलिज हुनु आँटेको छ अब हैन मुभी, त्यो मुभीको चाहिँ खासमा भन्नुभयो भने चाहिँ सुटिङ पनि भएको यो जग्गामा चाहिँ हैन। तपाईँले त थाहा छ कि छैन हैन, तपाईँहरूलाई हैन हिरो को छ हिरोनी को छ भनेर तपाईँहरूलाई चाहिँ म भनिदिँदैछु हैन। हिरो चाहिँ छ तपाईँको कार्तिक आर्यन हैन, हिरोनी चाहिँ छ श्री बन्सिला छ हैन। तपाईँहरू हेर्नुहुँदैछ भिडियो चाहिँ, मेरो भिडियो हेर्दाखेरि चाहिँ स्किप नगरिदिनु होला। यो चाहिँ खासमा भन्यो भने सामसिङ जाने रोड हो। यता चाहिँ जति पनि छ हैन बगान। हाम्रो खासमा भन्यो भने मगर समाजको पनि मिटिङ योपालि चाहिँ यहीँ भएको थियो बिच बगानमा हैन, अगाडिपट्टि भएको हो हैन, अलिकति अगाडि पर्छ त्यो चाहिँ हैन। तपाईँहरूलाई चाहिँ हेर्नुहुन्छ यो जग्गामा चाहिँ यस्तो टाइपको बगानहरू छ। अब चाहिँ तपाईँहरूलाई म अलिकति अगाडि गएर देखाउँछु है। त्यो चाहिँ म भन्नु गयो भने चाहिँ हैन, सामसिङ जुन चाहिँ सामसिङ जाने बाटो छ त्यो जग्गामा चाहिँ खासमा भन्यो भने यही जग्गामा सुटिङ चाहिँ भएको थियो हैन।
यही जग्गाबाट चाहिँ खासमा भन्नु भने जुन चाहिँ आशिकी 3 को सुटिङ भएको थियो त्यही जग्गामा चाहिँ म उभिरहेको छु होइन। यतापट्टि चाहिँ तपाईँको मेटलीबाट जुन चाहिँ गाडीहरू आउँछ हेर्नुहुँदैछ, मेटलीपट्टिबाट आउँदैछ यो जग्गामा चाहिँ होइन। र यता चारैपट्टि तपाईँले देख्नुहुन्छ यो चाहिँ बगानहरू हो होइन, यता टी गार्डनहरू। पहाडमा अब यस्तै हुन्छ, यस्तै टाइपको हुन्छ, तपाईँहरू हेर्नुहुँदैछ होइन। अहिले चाहिँ म खासमा भन्नु भने सामसिङको लागि रवाना हुन्छु यहाँबाट चाहिँ होइन। जतिजनाले पनि मेरो भिडियो हेर्छ स्किप नगरिदिनु होला होइन। तपाईँहरूलाई चाहिँ खालि यही देखाएको कि सामसिङ चाहिँ कताबाट जान्छ के जान्छ भनेर होइन। तपाईँहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरिकन। सामसिङ आइपुगेँ होइन, हेर्नुहुँदैछ। सामसिङको चाहिँ गाउँहरू चाहिँ तपाईँको यतापट्टि पर्छ होइन, यतापट्टि पनि पर्छ, तर त्यस्तो टाइपको घनो गाउँ चाहिँ छैन होइन, सानोतिनो गाउँ छ होइन। हेर्नुहुँदैछ सामसिङ चाहिँ यही हो होइन। अहिले चाहिँ म फिलहालमा भन्नु भने गाउँतिर चाहिँ जाँदिनँ, टुरिस्ट प्लेसमा जान्छु। हेर्नुहुँदैछ यो जग्गामा, यो जग्गाबाट चाहिँ तपाईँको लाली गुराँस जान्छ, यो बाटोबाट चाहिँ लाली गुराँस जान्छ। यो जग्गाबाट चाहिँ अब तपाईँहरूलाई चाहिँ म लाली गुराँसको त्यहाँ पुगेर चाहिँ भिडियो बनाउँछु। हेर्नुहुँदैछ गाडी। यता सिधा माथि गयो भने चाहिँ तपाईँले रकी आइल्यान्डहरू जान्छ होइन। यो चाहिँ खासमा भन्नु गयो भने सामसिङ, जुन चाहिँ सामसिङ चौपती पर्छ यो चाहिँ। गुराँसको चाहिँ बाटो यस्तो टाइपको छ, हेर्नुहुँदैछ। यो चाहिँ म लाली गुराँस गएको होइन। हुनु त अब लाली गुराँस भन्दा पनि I love Samsing छ त्यो जग्गामा चाहिँ होइन, हेर्नुहुँदैछ। खासमा भन्नु भने म चाहिँ मोबाइलले भिडियो बनाउँछु कि अलिकति हल्लिन्छ पनि होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ होइन। तपाईँहरूलाई चाहिँ म छेउमा पुगेर देखाउँछु है। अरू चाहिँ लाली गुराँस होइन, हेर्नुहुँदैछ यता, यसलाई चाहिँ भन्छ लाली गुराँस, हेर्नुहुँदैछ। यहाँ म लाली गुराँसमा आइपुगेँ होइन, बाइक चाहिँ यहाँ रोकाइरहेको छु होइन। लाली गुराँसमा चाहिँ खासमा भन्नु भने के छ भन्दाखेरि I love Samsing छ होइन। यो जग्गाबाट चाहिँ तपाईँको उतापट्टिको गाउँ पनि देख्छ होइन। तपाईँहरू चाहिँ यदि यहाँ बसेर यदि चियाहरू खानु इच्छा हुन्छ तपाईँहरू यो जग्गामा पनि खानु सक्नुहुन्छ यो जग्गामा होइन। मुनि पनि दोकानहरू रेस्टुरेन्ट टाइपको छ होइन। उता चाहिँ तपाईँको केटाकेटी आयो भने चाहिँ डेटिङ गर्ने जग्गाहरू पनि छ, हेर्नुहुँदैछ यो जग्गामा चाहिँ होइन, यस्तो टाइपको छ। यसलाई चाहिँ भन्छ लाली गुराँस, हेर्नुहुँदैछ लाली गुराँस चाहिँ यसलाई भन्छ होइन। अब तपाईँहरूलाई चाहिँ मुनिपट्टिको म भ्यूहरू देखाउँछु होइन, कस्तो टाइपको छ के छ भनेर चाहिँ होइन। यो चाहिँ खासमा भन्नु गयो भने यो चाहिँ सामसिङको खोला हो होइन। मुनि पनि बाटो छ होइन, उतापट्टि पनि गाउँहरू छ होइन। तर म चाहिँ खासमा भन्नु गयो भने अहिले मुनिपट्टि चाहिँ गएर देखाउँछु तपाईँहरूलाई खोलाहरू कस्तो टाइपको छ के छ भनेर होइन। अहिले चाहिँ म यहाँ माथिबाटै देखाइदिँदैछु होइन गाउँहरू। उतापट्टि घरहरू पनि देख्नुहुँदैछ, उता घरहरू पनि छ होइन, बगानहरू पनि छ। I love Samsing चाहिँ यो हो, यसलाई चाहिँ भन्छ लाली गुराँस। यो जग्गामा चाहिँ प्राय टुरिस्टहरू चाहिँ प्राय आउँछ होइन। अगर त्यति तपाईँहरूलाई पनि इच्छा हुन्छ घुम्नुको लागि होइन, तपाईँहरू पनि घुम्नुको लागि आउनु सक्नुहुन्छ यो जग्गामा चाहिँ होइन। भन्नु भने अहिले लाली गुराँस आइपुगेँ होइन, हेर्नुहुँदैछ I love Samsing लेखेको पनि छ होइन पछाडिपट्टि मेरो होइन, हेर्नुहुँदैछ होइन। यो जग्गा आउनुको लागि चाहिँ तपाईँहरूलाई चाहिँ कहाँबाट आउनुपर्छ भन्दाखेरि चाहिँ होइन, तपाईँहरू चाल्सा पपर चाल्सा जुन चाहिँ चौपती छ, चौपतीबाट चाहिँ माथिपट्टि मेटलीको जुन चाहिँ रस्ता छ, मेटलीको रस्ताबाट चाहिँ सिधा तपाईँलाई मेटली आएर चाहिँ होइन अलिकति माथि आएर चाहिँ पुलिस थाना छ, पुलिस थानाको माथिबाट चाहिँ तपाईँहरूलाई राइटपट्टि ढुक्नुपर्छ। जति तपाईँहरू चाल्साबाट आयो भने चाहिँ होइन, तपाईँहरूलाई हेर्नुहुँदैछ यो जग्गामा चाहिँ होइन I love Samsing पनि छ, चियाहरू खाने भए पनि छ यो जग्गामा होइन। तपाईँहरूलाई चाहिँ सजिलो पनि हुन्छ होइन। यता चाहिँ I love Samsing छ। आज चाहिँ म अस्ति नै चाहिँ खासमा भन्यो भने यो कलर थिएन होइन, ब्लू कलरको थियो होइन, अहिले चाहिँ हल्दी कलरको बनाइदिएको रहेछ यो जग्गा चाहिँ होइन। तपाईँहरू हेर्नुहुँदैछ म चाहिँ यो जग्गामा 4-5 तला आइसक्यो होइन। यही बाटोबाट चाहिँ अलिकति अगाडि रोडमा निक्लिन्छ जब सामसिङ, त्यो जग्गाबाट चाहिँ तपाईँहरूलाई चाहिँ रकी आइल्यान्डको लागि चाहिँ जानुपर्छ, अलिकति माथिपट्टि छ त्यो चाहिँ होइन। यो जग्गामा चाहिँ अगर यदि आउनु इच्छा छ, तपाईँहरूलाई घुम्नु इच्छा छ होइन, आउनुहोस्, घुमेर जानुहोस्, यो जग्गामा भिजिट गर्नुहोस्, राम्रो जग्गा पनि छ होइन। यही जग्गाबाट चाहिँ झोलुङ बिन्दुहरू पनि जाँदैछ। झोलुङ बिन्दुको गाउँहरू चाहिँ उतापट्टि पारीपट्टि छ होइन, खोलाको पारीपट्टि पर्छ, हेर्नुहुँदैछ। अहिले चाहिँ बर्खा लागिरहेको छ, त्यति मान्छेहरू पनि आउँदैन होला सायद होइन। जब अलिकति सिजन हुन्छ त्यतिखेर चाहिँ भरपूर्ण आउँछ यो जग्गामा चाहिँ मान्छेहरू। अब चाहिँ तपाईँहरूलाई मुनि खोलातिरको म देखाउँछु है।
लालीगुराँसबाट चाहिँ जब तपाईँ मुनि आउनुहुन्छ होइन, खोलापट्टि नाम्नुहुन्छ, यो जग्गाबाट चाहिँ तपाईँको भन्नुभयो भने चाहिँ होइन होमस्टेहरू पनि छ होइन। अगर यदि तपाईँहरूलाई बस्नु मन लाग्यो भने चाहिँ होइन, अरू पारिपट्टिको गाउँहरू पनि तपाईँहरू देख्नु सक्नुहुन्छ यो जग्गाबाट चाहिँ होइन। यता चाहिँ खासमा भन्यो भने त्यस्तो टाइपको पनि उयो पनि छैन होइन। यहाँ चाहिँ खासमा भन्यो भने पिकनिक स्पट पनि हो। अगर यदि तपाईँहरूलाई इच्छा हुन्छ तपाईँहरू आउनु पनि सक्नुहुन्छ। यो जग्गामा होटेल पनि छ होइन, राम्रोसँगले बसेर खानु पनि सक्नुहुन्छ। जस्तो खोलातिर नामेर तपाईँहरू इन्जोयमेन्ट पनि लिनु सक्नुहुन्छ यो जग्गामा चाहिँ होइन। तपाईँहरूलाई म देखाउँदैछु खोलातिर चाहिँ कस्तो छ भनेर होइन। यता टुरिस्टहरू पनि बसिरहेको छ, हेर्नुहुँदैछ। उता खोलाहरू पनि छ राम्रो टाइपको होइन। यो जग्गाबाट चाहिँ कस्तो टाइपको देखिन्छ देखिँदैन हेर्नुहुँदैछ होइन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला, तपाईँहरूको लागि यति दूरमा आएँ होइन। यो जग्गामा लालीगुराँसदेखि चाहिँ तपाईँको मुनि नाम्ने बित्तिकै तपाईँले चाहिँ यो होटेलहरू पाउँछ, जस्तो खानापिनादेखि लिएर सबै पाउँछ। जस्तो रुमहरू पनि छ, अगर यदि तपाईँहरूलाई रुमहरू पनि लिनु इच्छा छ भने चाहिँ होइन। अरू यतापट्टि चाहिँ तपाईँको पर्छ होइन, झोलुङ बिन्दुको गाउँ पर्छ। यो एरिया चाहिँ जति पनि छ हेर्नुहुँदैछ। अब चाहिँ तपाईँहरूलाई म भिडियो चाहिँ माथि गएर मात्रै देखाउँछु है। यो जग्गामा चाहिँ अप्ठ्यारो पनि रहेछ अलिक बाटो पनि।